नक्कली मतपत्र र स्वस्तिक छापसहित वीरगञ्जबाट दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिकाका 33 वर्षीय राजन सिंह र बारा कलैयाका 23 वर्षीय अमिर राउत कुर्मी रहेका छन्। कलैयातर्फबाट आइरहेको बाप र 01025 च 6636 नम्बरको कारलाई वीरगञ्ज बस पार्क इलाकामा चेक जाँच गर्ने क्रममा 10,000 थान नक्कली मतपत्र, 250 थान स्वस्तिक छाप, 48 थान स्टाम्प प्याड र नगद 2,72,000 बरामद भएको पर्साका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक तेज प्रसाद पोखरेलले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले बाल व्यवस्था कार्यविधि बनाउन सुरु गरेको छ। घर बाल सम्बन्धी व्यवस्थामा कडाई गर्ने उद्देश्यका साथ महानगरले घरधनी र भाडामा बस्ने बीच अनिवार्य सम्झौता गर्नुपर्ने कार्यविधि बनाउन लागेको हो। उक्त कार्यविधिमा बहालमा दिनेले आफूले दिएको स्थान निर्वाध उपयोग गर्न दिने, पानी, बिजुली र शौचालय अनिवार्य उपलब्ध गराउने, सुरक्षा सुव्यवस्था र आत्मसम्मानजनक व्यवहार गर्ने जस्ता प्रबन्ध मिलाउनु पर्ने रहेको छ। यसैगरी लिनेले समयमा बहाल रकम भुक्तानी गर्ने, आफ्नै ठानेर सुरक्षा संरक्षण गर्ने, अरूलाई अशान्ति र हैरानी हुने काम नगर्ने जस्ता दायित्व निर्वाह गर्नुपर्ने कार्यविधिको मस्यौदामा उल्लेख गरिएको छ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मतदानको महत्त्वलाई बुझेर मतदान प्रक्रियामा सहभागी हुन आग्रह गरेका छन्। मतदान सबै नागरिकको नैसर्गिक अधिकार भएकाले सक्रिय सहभागिता जनाउने मतदाताको कर्तव्य भएको उनले बताएका छन्। आयुक्त थपलियाले आफ्नो अधिकारको सुनिश्चितका लागि मतदानको महत्त्वलाई बुझेर मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा आफूले रोजेको राजनैतिक दल वा उम्मेद्वारको चिन्हमा मतदान गरी निर्वाचनलाई सफल बनाउन आह्वान गरेका छन्। निर्वाचन आयोगले राजीव गुरुङ अर्थात् दीपक मनाङेलाई 25,000 जरिवाना तिराउने भएको छ। चुनावमा जाँदा 15 लाखले रक्सी पनि खुवाउन पुग्दैन भनेर अभिव्यक्ति दिएपछि मनाङेलाई आयोगले जरिवाना तिराउने निर्णय गरेको आयोगका सहायक प्रवक्ता गुरुप्रसाद वाग्रेले बताएका छन्। मनोनयन दर्ताको समयमा यस्तो अभिव्यक्ति दिएपछि आयोगले मनाङेलाई कार्तिक 14 गते स्पष्टीकरण सोधेको थियो। मनाङ प्रदेश सभा खबाट निर्विरोध निर्वाचित भइसकेका मनाङेलाई निर्वाचन आयोगले आधिकारिक घोषणा गर्न बाँकी रहेको छ।